विकेट पछि विकेट लिने हाम्रो जर्सी नम्बर 8 वाला प्लेयर हामीसँग हुनुहुन्छ, आजको म्यान अफ द म्याच नरेन साउद। तपाईँ हिजो भर्खरै आउनु भएको थियो, back to back photo shoots, back to back video shoots, त्यही अनुसारको एक्जर्सन पनि थियो, तर आजको पर्फर्मेन्स पछि कसैले सोचेको पनि थिएन होला तपाईँले त्यति धेरै ब्याकवर्क गर्नु भएको थियो भनेर। तपाईँको रहस्य के छ म्यान अफ द म्याच हुनुको?
त्यस्तो केही थिएन, सिम्पल। अब आफ्नो म्यान अफ द म्याच हुनुको उमा चाहिँ अब आफ्नो लाइन लेन्थमा बलिङ गर्नु थियो। त्यसै हिसाबमा अब दिपी दाईले धेरै मोटिभेट गरिराख्नु भएको थियो भित्र, र विनोद भण्डारी दाईले नि फेरि विकेट पछाडिबाट अब यो भइरहेछ, यहाँ यस्तो यो लेन्थ भइरहेछ, यस्तो यस्तो फाल भन्दै हुनुहुन्थ्यो। धेरै हेल्प भयो त।
हामीले भर्खरै सुनेको इन्टरभ्यूमा चाहिँ तपाईँले के भन्नुभएको थियो भने, मैले हिजैदेखि निधो गरेर आएको थिएँ, म 100% म्यान अफ द म्याच बन्छु भनेर। त्यो साँच्चीकै थियो कि कस्तो हो?
होइन, यो रियलै थियो, किनकि हिजो साँझ म मम्मीसँग कुरा गरिरहेको थिएँ। अनि योभन्दा अगाडि हाम्रो बङ्गलादेशको म्याचमा पनि, अफगानिस्तानको म्याचमा पनि हाम्रो विक्रम न्यौपाने दाई फिजियो हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि पहिल्यै निदो गरिसकेपछि अब जित्छु भन्ने पहिल्यैदेखि भावना भयो भने भोलि होला नहोला आफ्नो ठाउँमा छ, त्यो थियो। अनि मैले चाहिँ अर्जुन भाइलाई चाहिँ के भनेको थिएँ भने कि भाइ, कि भोलि म म्यान अफ द म्याच त फिक्स हो, तर कि त म्यान अफ द म्याच नभयो भने म बेस्ट क्याच या त किनकि एउटा एनर्जेटिक कि पर्फर्मेन्स हुन्छु म, एउटा त एउटा मेरो फिक्स हो भनेको थिएँ क्या।
त्यसो हो भने आगामी गेम्सहरूमा पनि त्यस्तै उच्च मनोबलका साथ बढ्नुहोला।